यहाँहरूलाई स्वागत छ ज्योतिषीय कार्यक्रममा। ज्योतिषीय विधामा हामीले अङ्कगणितको आधारमा आउँदै गरेको इस्वी सन् 2025लाई फायर मुभमेन्टको रूपमा हामीले बुझेका छौँ। यसलाई बुझ्दै गर्दा यो वर्ष कस्तो प्रभाव राख्छ त प्लानेट मुभमेन्टले अहिलेको युवा पुस्तालाई वा यो जनमानसलाई, कार्यक्षेत्रको लागि 2025 कस्तो रहन्छ त समग्रमा?
हो, नमस्ते। 2025 चाहिँ न्युमरोलोजीको हिसाबले, अङ्क ज्योतिषको हिसाबले चाहिँ 2025 भनेको 9 नम्बर पर्छ। 9 भनेको 2 + 2 + 5 भनेको 9 हुने भएर त्यसरी हिसाब निकालिन्छ यसमा। र चाहिँ कसरी काम गर्छ यसमा भन्दाखेरि 9 भनेको आफैमा अग्नि तत्त्व हो, फायर एलिमेन्ट भनिन्छ। फायर एलिमेन्टमा के हुन्छ भने टेक्निकल्ली यो वर्ष राम्रो रहनेछ भने केही गर्छु भन्नेहरूको लागि कुनै ऊर्जा, एकदम ऊर्जा सङ्ग्रहित गरेर चाहिँ एउटा चाहिँ आफूले चाहिँ कुनै नयाँ कामहरू गर्नको लागि अथवा भइरहेको कामहरूमा चाहिँ अलिकति ऊर्जा स्वरूप ऊर्जा थपेर चाहिँ त्यसमा चाहिँ अगाडि बढ्छु भन्नेहरूको लागि चाहिँ यो वर्ष एकदमै फलिफाप रहनेछ, राम्रो रहनेछ, प्लानेटको चाहिँ पूर्ण सपोर्ट रहनेछ। तर कहीँ न कहीँ यो चाहिँ अब टेक्निकल प्रब्लमहरू आइलाग्ने होइन। अनि त्यसपछि जसको मङ्गल राम्रो छैन, जसको चाहिँ मार्स भन्ने मङ्गल ग्रह जसको चाहिँ प्रभाव राम्रो छैन कुण्डलीमा, त्यस्तोमा चाहिँ के हुन्छ त भन्दाखेरि अब उसले चाहिँ अब विभिन्न खालको ह्यारेसमेन्टहरू खप्नुपर्ने होइन, अब दुर्घटना हुन सक्ने, अब जस्तो देशकै लागि परिप्रेक्ष्यमा पनि जङ्गलमा चाहिँ आगो लाग्न सक्ने, फ्याक्ट्रीहरूमा आगो लाग्न सक्ने, अलिकति आगोको भय, अग्नि भय चाहिँ रहन सक्ने अवस्थाहरू चाहिँ रहन्छ, देखिन्छ। यो वर्ष समग्रमा एउटा 9 भनेको एउटा गर्न खोज्नेहरूको लागि, उद्योग गर्ने उद्योगीहरूको लागि टेक्निकल फिल्डमा भयो होइन, इलेक्ट्रोनिक्स फिल्डमा भयो, अनि त्यसपछि एउटा एग्रिकल्चरमा पनि कहीँ न कहीँ यो जोडिन्छ होइन। जस्तो यो कुराहरूमा चाहिँ अलिकति जस्तो वर्षाहरू पनि अब चाहिँ राम्रो वर्षाहरूको चाहिँ हुने होइन, रहने खालको चाहिँ वर्ष र राम्रो वर्ष देखिन्छ। र जसको चाहिँ मङ्गल प्रभाव छैन उहाँहरूले चाहिँ एउटा भनौँ न एउटा मङ्गलबाट बच्नको लागि चाहिँ उत्तर के दक्षिण दिशातर्फको यो अग्नि चाहिँ दक्षिण दिशातर्फको चाहिँ मालिक भएको हुनाले दक्षिण दिशातर्फ चाहिँ फर्केर चाहिँ ध्यानहरू गर्ने, मेडिटेसन गर्ने, अथवा चाहिँ अब भनौँ न एउटा रातो रङलाई चाहिँ बढी प्रयोग गर्ने गर्यो भने राम्रो र प्रभावकारिता रहनेछ है त।